हेलो हाई साथीहरू, आज चाहिँ म प्याज बारीमा झार उखेल्दैछु अनि प्याज गोड्दै पनि हो। झार एकदमै बेसी आएको छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो भिडियो मन परेमा तपाईँहरूले लाइक फलो गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ नेपालभरि। एकदमै बाक्लो है झार चाहिँ आएको छ। अनि यहाँनिर प्याज गोड्दै झार उखेल्दैछु। तपाईँहरू के गर्नुहुँदैछ देख्न सक्नुहुन्छ। बेसरी झार पलाएको छ। यो चाहिँ बेसरी पानी धेर भएको ठाउँमा चाहिँ अलि ठुल्ठुलै छ झार, अलि पानी कम भएकोमा चाहिँ मसिनो देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अल नेपालभरि मेरो भिडियो कतिको माया गर्नुहुन्छ कमेन्ट गर्नुहोला, विशेष गरी फलो गर्नुहोस् है। तपाईँहरूको मोबाइलमा है मेरो भिडियो आयो भने एकदमै फुल वाच गरिदिनु होला, किनभने है धेरै जस्तो साथीहरू है अलिअलि भिडियो हेर्नुहुन्छ, फ्यास फ्यास सारिदिनुहुन्छ है। फुल सपोर्ट गर्नुहोला, तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु। जसको पनि भिडियो चाहिँ हामीले होइन आफ्नो मोबाइल आयो भने फुल वाच गर्नुपर्छ है, फुल वाच गर्ने बानी बसाल्नुपर्छ। अनि एकदमै तपाईँहरूको पनि सपोर्ट मिल्छ, मलाई पनि सपोर्ट है, दुईतिरै बराबरी भनौँ न, ब्याक टु ब्याक सपोर्ट। एकदमै मसिनो झार उखेल्नु त एकदमै अप्ठ्यारो हुँदो रहेछ क्या। अलि अब लामो ठुल्ठुलो भने चाहिँ एकदमै सजिलै हुन्छ, तर एकदम गाह्रो हुँदो रहेछ मसिनो झार टिप्नको लागि। ल हेर्नुहोस्, अब यो झार पनि एकदमै काम दिन्छ। यो चाहिँ अब सुँगुरलाई दिनुपर्छ अनि सुँगुर रमाउँछ हरियो घाँस खान पाउँदा है।